च्यानल मोनिटाइज पनि भएको थियो। लामो समयपछि गुगल एडसेन्सले मलाई चाहिँ अर्निङ थ्रेसहोल्ड कम्प्लिट गरेपछि अहिले भने पेमेन्ट पनि मेरो अकाउन्टमा जम्मा गरिदिएको छ। हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। नमस्कार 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 मेरो युट्युब फ्यामिली र भ्युअर्सहरू सबैमा अभिवादन टक्राउन चाहन्छु। अनि तपाईँहरू सबैजनालाई पुनः welcome back हाम्रो मिस्टर खिनम्यान युट्युब च्यानलमा। आज म तपाईँहरूको लागि विशेष धन्यवाद दिनलाई आएको हुँ र म खुसी कुरा सुनाउन आएको हो। त्यो हो तपाईँहरूलाई सायद यो थम्बनेल हेरेर थाहा भइसकेको होला। तपाईँहरूलाई मैले चाहिँ राखेका भिडियोहरू मन पर्यो, हेर्नुभयो, आफ्नो अमूल्य समय अथवा समयको पाबन्दीलाई व्यवस्थापन गर्दै मेरो भिडियोहरू हेरिदिनु भयो। त्यसै कारणले मेरो युट्युब च्यानल मोनिटाइजिङ भएको चाहिँ लामो समय भएको थियो। अन्तत त्यहाँबाट अर्निङ भएको पेमेन्ट पनि मलाई चाहिँ मेरो ब्याङ्क अकाउन्टमा आइसकेकोले तपाईँहरूलाई विशेष धन्यवाद दिनको लागि आएको छु म यहाँनिर। हामीले मिस्टर खिनम्यान युट्युब च्यानलमा धेरै पहिलादेखि थुप्रै खाले दुःख कष्ट समय खर्चेर अनि मेहनत लगाएर भिडियोहरू राखेका थियौँ। त्यो भिडियोहरू तपाईँहरूले हेरिदिनु भयो। त्यो हेरे बापतको मलाई चाहिँ एडसेन्सले अर्निङ दिएको थियो। खासमा मैले चाहिँ त्यो अर्निङ होला भन्ने त मैले विश्वास गरेको थिइनँ, तर पनि हामी जस्तो साना अथवा भर्खर सिक्दै गरेको लर्निङ पिरियडका कन्टेन्ट क्रिएटर अथवा युट्युब चलाउनेहरूको लागि पनि पेमेन्ट दिँदो रहेछ भन्ने कुरा चाहिँ एउटा नौलो अथवा छुट्टै खालको अनुभव लिएको छु मैले। यही अनुभव चाहिँ तपाईँहरूसँग सेयर गर्न आएको हुँ है म आज चाहिँ। हाम्रो मिस्टर खिनम्यान युट्युबको च्यानलको भिडियोहरू धेरै पहिलाबाट राखेको भए पनि पछिल्लो चरणमा भने मेरो चाहिँ केही यो धेरै खाले कुराहरू सिकाइको कुराहरूले गर्दाखेरि थोरै वृद्धि भएको कारणले अहिले भने थोरै भ्युजहरू पनि अलि बढ्न लागेको छ। तपाईँहरूलाई त्यो हाम्रो युट्युब च्यानललाई खोजेर हेरेर अथवा कस्तो रहेछ के रहेछ भनेर तपाईँहरूले पक्कै पनि त्यहाँनिर भिजिट त गर्नुहुन्छ। तपाईँहरूले पनि अब मेहनत चाहिँ गरेको छ, भ्युज चाहिँ आउँदैन भन्ने कुरा पनि सोध्नुहुन्छ होला। मेरो युट्युब च्यानलमा भिडियोहरू खासमा थोरैले हेरे पनि त्यो चाहिँ लाइफ टाइम अथवा पछि गएर एउटा खालको अभिलेखीकरण अथवा त्यसलाई चाहिँ यस्तो रहेछ है भन्ने चाहिँ सुरक्षित गर्ने टाइपका भिडियोहरू हुने भएकोले सबैजनाले अथवा धेरैले हेर्ने खालको भिडियोहरू चाहिँ बनेका छैनन्। सम्भवतः अब चाहिँ बनाउन सकिन्छ, त्यसलाई चाहिँ थोरै अलिकति काम गर्नुपर्ने हुन्छ, त्यतातिर नै बनाउने प्रयास गर्नेछु। प्रकृति भन्नाले मानव निर्मित वस्तु बाहेक पृथ्वीमा पाइने सबै प्राकृतिक तत्त्वहरूलाई जनाउँछ। यसमा वन जङ्गल, नदी, पहाड, जनावर, चराचुरुङ्गी, आकाश, घाम, वर्षा, चन्द्रमा आदि सबै समावेश हुन्छन्। अथवा छोटकरीमा भन्दाखेरि प्रकृति भनेको मानव बाहेकको अस्तित्व हो जसले पृथ्वीलाई जीवन्त बनाउँछ। र संस्कृति भन्नाले कुनै समाज वा समुदायले लामो समयदेखि अभ्यास गर्दै आएको जीवनशैली, विश्वास, परम्परा, भाषा, धर्म, लुगा, खाना, कला, नाचगान, चाडपर्व आदिलाई जनाउँछ। अथवा छोटकरीमा बुझ्दाखेरि संस्कृति भनेको मानिसहरूले पुस्तौँदेखि अपनाउँदै आएको जीवनको तरिका हो। हामी प्रकृति र संस्कृतिसँग रिलेटेडहरू भिडियोहरू चाहिँ यस कारणले राख्ने गर्छौँ। प्रकृतिका आफ्नै नियम छन्, आफ्नै कथा व्यथा छन्, आफ्नै चालचलन छन्, आफ्नै विशेषता छन्। ती सबै कुराहरू चाहिँ हामी बुझ्नको लागि अफिस टाइमभन्दा माथि अथवा अफिस टाइम सकेपछि छुट्टीको समयमा अथवा समय मिलाएर हामी चाहिँ बाहिरतिर यस्तै प्रकृतिको काखमा समीप्यतामा पुग्ने गर्छौँ।
त्यो एउटा भिडियोहरू चाहिँ फोटो मात्र राखेर भन्दा पनि भिडियो पनि त्यो ठाउँमा राख्न सक्यो भने त्यसले चाहिँ आफूलाई पछि गएर पनि हेर्न मिल्ने आफ्नो सम्झना अथवा मेमोरी क्रिएटको लागि चाहिँ मैले युट्युबमा भिडियोहरू राख्ने गरेको थिएँ र राख्ने गरेको छु। यस्तो राम्रो राम्रो सिनारीहरू चाहिँ हामीले युट्युबमा अथवा हाम्रो भिडियोहरूलाई सुरक्षित गर्न सक्यौँ भने एकदमै पछि गएर आनन्द हुनेछ, आनन्द हुनेछ। त्यसैले चाहिँ मैले युट्युब चाहिँ चलाइरहेको थिएँ।
प्रिय दर्शक तथा मेरा सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई यो भ्रम नपरोस् कि यो यति कमायो भनेर देखाउनको लागि भिडियो बनायो भनेर। तर मेरो मूल आशय चाहिँ के मात्र हो भने हामी जस्तो साना कन्टेन्ट क्रिएटर अथवा भर्खर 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 युट्युब चलाउन सिक्दै गरेका अथवा युट्युब अरूले चलाइरहेको देख्दा पनि चलाउन पर्छ है भन्ने एउटा हुटहुटी मिलेका हामी जस्तो साना कन्टेन्ट क्रिएटरहरूको लागि पनि अर्निङ पेमेन्ट गर्दो रहेछ एडसेन्सले भन्ने कुराहरू तपाईहरूलाई जानकारी गराउन मात्रै आएको, जसले चाहिँ हामी साना कन्टेन्ट क्रिएटरहरूलाई सहयोग गर्न सक्छ। र यहाँनिर मलाई चाहिँ लागेको छ कि सम्भावना पनि एकदमै छ। हाम्रो यो नेपालमा विभिन्न क्षेत्रहरू छन्, धेरै खाले क्षेत्रहरूमा कन्टेन्ट क्रिएट गर्न सकिन्छ अथवा ब्लगहरू बनाउन सकिन्छ अथवा डकुमेन्ट्रीहरू बनाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ है। जस्तो कृषि भयो, अनि ट्रेकिङ भयो, त्यसपछि गएर यता पूजाआजाहरू छन्, संस्कार संस्कृतिका कुराहरू छन्, जेमा बनाउँदा पनि हुन्छ। तर निरन्तर गऱ्यो भने एकदमै राम्रो सम्भावना रहेको क्षेत्र यो युट्युब पनि एउटा खालको महत्त्वपूर्ण क्षेत्र हो जस्तो लाग्छ है मलाई। फेरि यो पनि नसोच्नु होला, अरू अरू युट्युबरहरू छन् मभन्दा धेरै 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 लामो समयदेखि आफ्नो कन्टेन्ट क्रिएट गरेर धेरै पैसा पनि कमाउनु भएको छ, नाम कमाउनु भएको छ, धेरै चर्चित हुनुहुन्छ। तिनीहरूको उहाँहरूलाई मेरो चाहिँ एकदम सम्मान छ। तर मेरो अनुभव चाहिँ मैले सेयर गरेको मात्र है। म पनि एकदमै सानो कन्टेन्ट क्रिएटर हो, मैले पनि भर्खर भर्खर चलाउन सिक्दै गरेको अवस्थामा यो जुन चाहिँ पेमेन्ट आएको छ मलाई चाहिँ एक झट्का चाहिँ अगाडि लग्ने चाहिँ प्रेरणा मिलेको छ। अब झनै राम्रो हुने, प्रगति हुने सम्भावना मैले देख्छु।
हाम्रो देश नेपाल हिमाल पहाड तराई गरेर विभिन्न भूभागको भौगोलिक हिसाबले पहिचान बोकेको देश हो नेपाल। यस्तो नेपाल जस्तो ठाउँमा हामी जन्मिएका छौँ, त्यसैले त हामी प्रकृतिलाई एकदमै माया गर्छौँ, संस्कृतिलाई माया गर्छौँ। त्यो प्रकृति र संस्कृतिसँग रिलेटेडहरू भिडियोहरू राख्ने गर्छौँ। हामी नेपालको जुनसुकै कुनामा जाउँ, जहाँ जाउँ, एकदम प्रकृति प्रकृति प्रकृतिले भरिएको ठाउँहरू, सुन्दर मनोरम दृश्यहरू छन्। हामीले एक्सप्लोर गर्न बाँकी नै छ। कति ठाउँमा त मान्छे पुगेकै छैन, त्यस्तो चिजहरूलाई हामीले गुमाइरहेका छौँ। विदेशीहरू आएर एक्सप्लोर गरिदियो भने बल्ल हामी नेपाली चाहिँ त्यहाँसम्म पुग्ने गर्छौँ। यो चाहिँ हाम्रो नेपालीको कमजोरी हो जस्तो लाग्छ है साथी हो मलाई चाहिँ। हामी यो यस्तो हाम्रो सुन्दर देश नेपाललाई हामीले चिनाउनै सकिरहेका छैनौँ। हाम्रो व्यवहारले होस्, हाम्रो चाहिँ धेरै खाले कुराहरू होलान्, आर्थिक, नैतिक, भौतिकदेखि लिएर राजनीतिक कुराहरू होलान्, तिनीहरूले गर्दाखेरि हाम्रो देश नेपालमा भएका यस्ता सांस्कृतिक कुराहरू अथवा प्राकृतिक कुराहरू हामीले चाहिँ देखाउन सकिरहेका छैनौँ। अब भने हामी चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। अहिले भने म यो बागलुङ नगरपालिका वडा नम्बर 4 कुँडुलेमा छु। यो कुँडुले एकदमै सुन्दर छ, हामी चाहिँ हेर्न सक्छौँ सर एकचोटि। यो ठाउँमा आएर म तपाईँहरूलाई थोरै हाम्रो यो खुसीको कुरा बाँड्न पाउँदा म एकदमै खुसी छु। हाम्रो प्रकृति र संस्कृतिसँग सम्बन्धित भिडियोहरू तपाईँहरूले जे होस् मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। अझै मन पराइदिनुहोस्, अझै म खुसी हुनेछु। तपाईँहरू सबै मेरो मुटु हो। यहाँभन्दा अझै दुःख गर्नेछौँ, यहाँभन्दा बढी चाहिँ अझै सिक्नेछौँ। तपाईँहरूलाई जे होस् मनोरञ्जन दिनेछौँ। कसरी यस्तो वन जङ्गल खोला नाला भिर पाखा अनि माथि माथि अनि हाई पिकमा ट्रेकिङहरू गर्दाखेरि तपाईँहरूलाई समय पनि नआउन सक्छ, तपाईँहरू चाहिँ त्यहाँ पुग्न पनि नसक्नु हुनसक्छ। तपाईँहरूलाई बसी बसी घरमै देखाउने सुविधा पनि मैले चाहिँ देखाउने प्रयास गर्नेछु। अहिले चाहिँ साथीहरू हामी यो कुडुलेमा यस्तो खालको खेती पनि हेरौँ न त, आइहालियो होइन, उसै त भ्लग हो। यस्तो खालको खेती योग्य जमिनहरूमा अहिले भने नेपालमा पुरै प्लटिङ सिस्टम भइरहेको छ, जग्गाको कारोबारहरू भइरहेको छ, धमाधम कङ्क्रिटले बिल्डिङहरू थरिएका छन् करोडौँ करोडौँको। त्यो चाहिँ अझै नराम्रो पक्ष पनि हो जस्तो लाग्छ है मलाई चाहिँ। हेर्नुहोस् यहाँनिर यस्तो टोमेटो फलिरहेको छ यो सिजनमा, यतातिर पनि छ, यता चारैतिर धानले धानै धान छ भने यस्तो अन्न उब्जाउने ठाउँमा प्लटिङ गरेर त्यसपछि गएर अहिले घर जग्गा बनाउने विधि अथवा कार्यहरू भने राम्रो हो जस्तो लाग्दैन है मलाई। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मैले यो मेरो मिस्टर खिनम्यान युट्युब च्यानलमा अझ राम्रो र तपाईहरूको रोजाइमा ब्लग अथवा विभिन्न खालको भिडियोहरू बनाएर तपाईहरूमाझ ल्याउने प्रयास गर्नेछु। कृपया तपाईहरूको मनमा कस्तो खालको प्रतिक्रियाहरू उब्जिएको छ, मैले स्क्रिनमा फोन नम्बर राखेको छु, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। जिमेल आइडी राखेको छु, मेल गरेर पनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ अथवा डाइरेक्ट कमेन्ट बक्समा पनि कमेन्ट लेख्न सक्नुहुनेछ तपाईँको मनमा के उब्जिएको छ। यो र मेरो सबै भिडियोहरूलाई तपाईँहरू सबैजनाले लाइक गर्नुहुनेछ र सेयर गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि लिएको छु। मेरो यो मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि थिचेर तपाईहरूलाई हामी नयाँ भिडियो अपलोड गर्दा बित्तिकै तपाईँलाई किटिङ नोटिफिकेसन आउनेछ अथवा सूचना आउनेछ। त्यो अप्सन पनि तपाईँहरूले अन गरेर तयारी अवस्थामा रहनुहोला है।
माया लाउनु तिम्रै बेसी नहुने रहेछ र, नहुने रहेछ। आह, क्या सुन्दर प्रकृतिको काखमा आइएछ अहिले चाहिँ। बजारमा पसिना त खल खल बसिरहनु भन्दा यो ठाउँमा आएर हेर्नुहोस् त साथीहरू प्रकृति। अनि उसै त यतातिरको साइडमा पनि देखिएको यो सुन्दर हरियाली दृश्यहरू क्या मनमोहक छैन त? वाह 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 वाह। अनि यत्रो खोज चाहिँ तर्नु पर्ने थियो। ऊ त्यहाँ माथि चाहिँ त्यो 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 घरहरू भएको हुँदै रोड गइरहेको छ, रोड गइरहेको छ। त्यहाँतिरबाट यत्रो खोज चाहिँ तर्नुभन्दा यो रत्नेचौर पुग्नको लागि यहाँबाट यहाँ पुग्न कति सजिलो भयो, कति छोटो है। वाह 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 वाह, साह्रै आनन्द आयो। र चलिरहेको चिसो चिसो हावा अनि त्यसपछि चारैतिर देखिएका हरियो सिन अथवा दृश्यले एकदमै मन चाहिँ एकदमै आनन्द बनायो है, आनन्द बनायो, मजा आयो। जे होस्, जाडो भयो जाडो भयो जाडो भयो जाडो भयो।
अन्तत साथीहरू तपाईहरूलाई पुनः धेरै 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 धन्यवाद। हामी तपाईहरूको माझमा निरन्तर आइरहने प्रयास गर्नेछौँ भिडियो ब्लगहरू लिएर। तपाईहरूले अहिले जस्तै साथ सपोर्ट अनि माया गरिरहनुहुनेछ भन्ने चाहिँ पूर्ण आशा छ र अनुरोध पनि। आज भने म तपाईहरूबाट बिदा माग्न चाहन्छु। आजको ब्लग अन्त्य गर्छु र पुनः अरू भिडियोहरूमा भेट्दै गरौँला। हाम्रो आजको यो विशेष धन्यवाद र खुसीको कुराको ब्लगलाई तपाईहरूले अन्तिम समय साथ दिनुभयो, फेरि धेरै धेरै धन्यवाद र आजको ब्लग अन्त्य गर्दछु। तपाईहरू खुसी रहनुहोस्, सुखी रहनुहोस्, मस्त रहनुहोस्। जय प्रकृति, जय संस्कृति। Bye bye.